हिजो अत्यन्तै दुःखद घटना घट्यो, दुईजना नानीको विष खुवाएर हत्या गरियो भनिएको छ होइन? तपाईँकै घरमा बस्ने हो उहाँहरू?
यहीँ बस्नुहुन्छ, भर्खरै हो।
कति भयो?
कहिलेदेखि भने यही भदौको 3 गतेदेखि।
भदौ 3 गते भर्खरै रहेछ होइन?
हजुर, भर्खरै।
जस्तो तपाईँले केही थाहा पाउनु भयो भनेको उनको आमा फरार थिइन् यतिखेर होइन, बच्चालाई लगेको हुन्छ नि, त्यस्तो केही थाहा पाउनुभयो?
मैले केही थाहा पाइनँ, म घरमा थिइनँ, म बाहिरको काम गोडगाउँतिर मेरो काम थियो। म 5 बजे घरबाट निस्किएँ। अब राँगा पालेको छु मैले, तल राखेको छ, उतै घाँसपानी गर्दै गोडगाउँबाट आएर त्यतै घाँसपानी गर्दै म 8 बजे मात्र घर आइपुगेको। आउँदाखेरि नानीले मामु अस्मिता आन्टी हुनुहुन्न भनेर भन्यो, त्यति नै हो, बाँकी मलाई केही पनि थाहा।
जस्तो अनि 4 बजे सब भेटिएको भन्ने छ नि,
हजुर अँ, हामी त्यहाँनिर आइपुग्दाखेरि पुलिसले घेरा हानिसकेको थियो।
तपाईँ 5 बजे चाहिँ यहाँबाट जानुभयो भन्नुभयो होइन, अनि 4 बजे
हिजो भेटेको हो नि त सब त, म त उता हिँडेको त अस्तिको दिन बेलुका हो नि त।
ए बिहानको कुरा हो तपाईँको? ए उहाँ चाहिँ अस्तिको दिन हिँड्या हो?
शुक्रबारको हिँडाइ।
हजुर, अस्तिको दिन साँझमा निस्केको रहेछ घरबाट ऊ, म थिइनँ घरमा।
हजुर
अनि हिजो चाहिँ सब भेटेको भनेर हामी पनि उता पारिपट्टि खोज्दै थियौँ।
है।
त्यतिखेर चाहिँ कल माथि हाम्रो भेना हुनुहुन्छ, भेनालाई कल गएको थियो यसरी भेट्यो भनेर। अनि भेट्यो अरे नानीहरू भन्नुभयो। हामी आउँदाखेरि पुलिसले घेरा हानिवरी 20-25 जना समथिङ मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ।
जस्तो केही लिएर गएको के रहेछ, केही थाहा छैन?
केही नै मलाई चाहिँ केही पनि मैले हेर्नु पनि सकिनँ त्यो नानीहरू, मैले हेरिनँ पनि, म नजिक पनि गइनँ।
हुन त तपाईँसँग धेरै लामो समय भएको छैन होइन, कस्तो झै होइन, जस्तो उनीहरू श्रीमान श्रीमती झै झगडा गर्ने त्यस्तो हुन्थ्यो,
मसँग 10 दिन मात्र मैले यो मेरो घरमा चाहिँ मैले थाहा पाइनँ होइन। उतै नै प्रायः बस्नुहुन्थ्यो, खाना चाहिँ हामी सँगै खान्थ्यौँ बिहान बेलुका यहीँनिर।
झगडा भएको
मिस्त्रीहरू उतै लाग्थे, उतै बस्नुहुन्थ्यो, झगडा भएको मलाई थाहा छैन।
केही पनि थाहा भएन?
अह, मलाई केही थाहा भएन।
उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो? जस्तो अब अस्तिदेखि उहाँको श्रीमती हराउनु भयो होइन,
उहाँ चाहिँ बिहिबार पाहाड जानुभएको थियो कल आएर, त्यो पनि राति नै 4 बजी उठेर जानुभएको अरे भाइ।
तर बिहिबारै हराएको हो नि त बच्चा त उनीहरू होइन, शुक्रबार
शुक्रबार, हजुर शुक्रबार हो। अनि भाइ चाहिँ शुक्रबार चाहिँ 4 बजे आइपुग्नु भएको। भाइ हुनुहुन्थ्यो घरमै, भाइ आमा, उहाँको आमा सासू भनौँ न बहिनीको, यहीँ हुनुहुन्थ्यो घरमै
4 बजी शुक्रबार 4 बजे आइपुग्दाखेरि उहाँ चाहिँ हुनुहुन्न थियो।
हुनुहुन्थ्यो, बहिनी पनि हुनुहुन्थ्यो। अब भाइ पनि पाहाडबाट आउनुभयो, आमा पनि यहीँ हुनुहुन्थ्यो।
र अहिले आउन सकिनँ राति, अहिले बिहान आउँदाखेरि अब प्रत्यक्ष नै थाहा भयो।
तपाईँ अङ्कल है, पहिला पनि झैझगडा हुन्थ्यो अरे नि हो? यही घरमा केही दिनदेखि बसोबास गर्दै आएका थिए श्रीमान श्रीमती अनि दुईजना छोरीहरू, एकजना 1.5 वर्ष, एकजना कम्प्लिटली 4 वर्ष पुग्न आँटेको दुईजना बच्चाहरू। एकजनाले दुध पनि छोडाएको थिएन, मम्मीको दुध पनि छोडाएको थिएन। अर्को एकजना विद्यालय जानको लागि तात ताते गर्दै केही बोल्न सिक्दै थिइन्। आज उनको हत्या भएको छ। आफ्नै मम्मी मार्फत उनको हत्या भएको भन्ने एउटा आशंका गरिएको छ। यसलाई यद्यपि पुष्टि गर्न त सकिँदैन, तर यतिखेर उनको आमा भागेको कारणले, फरार भएको कारणले चाहिँ शङ्काको घेरामा राख्न सकिन्छ। पक्कै पनि यो प्रहरीको अनुसन्धानपछि आउला। यहाँ आइरहँदाखेरि जुन ठाउँमा उहाँहरू बस्नु भएको थियो, यहाँ आइरहँदाखेरि सबै कुराहरू उहाँहरूलाई थाहा नहुन सक्छ। त्यो कारणले गर्दाखेरि हामी आधिकारिक व्यक्तिहरूसँग जानकारी लिने प्रयास गर्छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो मेरो पछाडिपट्टि यो घर, यो बन्दै गरेको घर है, यो बन्दै गरेको घर उहाँहरूकै हो, उहाँहरूले बनाउँदै हुनुहुन्थ्यो। यो परिवारमा कसरी यस्तो घटना घट्न पुग्यो भन्ने कुरा त्यो पक्कै पनि अनुसन्धानपछि खुल्छ नै। यो घर बन्दैछ, कम्प्लिटली हुन लागिसक्यो, यो 75% चाहिँ बनिसकेको छ। यति सुन्दर परिवार थियो होला, घर बन्दै थियो, तर अचानक यो परिवारमा ठुलो वज्रपात पर्यो।
त्यो नानीलाई मारेपछि त यो म यस्तो त अत्याचार धेर भयो यो गछामा कहिले पनि हामीले हेरेको पनि थिएनौँ, तर हिजो हेऱ्यौँ। यो आइमाई जहाँ भेटे पनि यो आइमाईले जे गर्नुपर्छ हामी आफै गर्छौँ।
तपाईँ
महिलाले मार्नु पऱ्यो भने मारिदिन्छौँ बरु त्यो नानी, त्यो आइमाईलाई। नानी त गइहाल्यो गइहाल्यो, त्यो आइमाईले पनि हामी यो देशमा गरी खान दिँदैनौँ।
अनि
तपाईँ चाहिँ के भन्नुहुन्छ भन्नु?
के देखो यिनीहरू?
तपाईँ घर चाहिँ यहीँ नजिकै हो?
मेरो
मेरो यहाँ के अरे यो मन्दिर छेउ मन्दिर छ, अनि त्यहीँ छ।
अनि
हाम्रो घर चाहिँ नजिकै हो।
अनि मेरो नाम पुना बहादुर लिम्बू।
लिम्बू, तपाईँले पहिलोपटक देख्नुभयो?
बिचरा म त त्यो नानी
म त हेर्दै सबै रुएँ, कति
मोबाइल चाहिँ यहीँ राखेर पत्ता
मोबाइल चाहिँ यहाँ छ, यहाँ छ।
रुएँ, अनि हतार हतार म पनि बोलाउनु भयो।
यो पत्ताले नि पत्ता पनि थाहा भएन, नभेटे हिजो नै भेट्नु
हिजो त्यत्रो हुँदा नभेटेको, हिजो भेटिनु भएन नि, यो बिहान
त्यत्रो मान्छे
भएन नि।
बिहान ल्याएर राख्थ्यो कि जस्तो लाग्यो।
हुँदै हुँदैन।
नभए हेर्नु त यो नि यसरी घेरेको थियो, मान्छे बाहिरबाट मात्रै हेर्ने थियो, त्यो घेरेको थियो पुलिसले, मान्छे बाहिरबाट मात्रै भित्र छिर्नु दिएको थिएन मान्छेलाई। नभए यो पोलाको डाम्चाहरूले थिचिनु पर्ने, खुट्टाले त्यो हुनुपर्ने नि, भेट्नु पर्ने। यो मोबाइल शङ्का लाग्दैछ मलाई, बिहान ल्याएर फालेको, यो आइमाईले बिहान ल्याएर फालेको, बिहान ल्याएर फाल्यो कि राति 8 बजे कि 8 बजे 8:30 बजे यहाँबाट लास उठायो, त्यतिखेर ल्याएर फाल्यो।
बिहान राति 4 बजे होला हो। 4 बजे आएर
यो आइमाईसँग सायद के त्यो आइमाई केटासँग लागेर होला, नभए एक्लै आँट पुग्दैन यहाँ आउनलाई, त्यसले केटासँगै आएर फालेको जस्तो लाग्दैछ मलाई शङ्का।
तपाईँलाई के शङ्का लागेको छ अरे?
मलाई त केटासँगै शङ्का लागेको छ, यहाँ मोबाइल ल्याएर फालेको जस्तै लाग्दैछ।
यति आएको त उठ्नु
तर त्यो आइमाईको मेन्टल छैन नि, त्यो आइमाई अहिले भर्खरको छ, कति राम्रो छ बोली विचार पनि, त्यो स्कुलमा नानीलाई खाजा पुऱ्याउन राखेर बोली विचार पनि राम्रै छ त्यो नानीको, त्यो आइमाईको। हिजो शुक्रबारसम्म त्यो नानीले सिसिल स्कुलमा खाजा पुऱ्याउन आयो अरे नानीलाई। यो बुढाबुढीको बेलुकै डिस्कस परेर यो नानी मारिदिन्छु म अर्कोसँग जान्छु भन्ने विचार गर्यो क्या।
तपाईँलाई कसले भनेको यो कुरा चाहिँ?
कसले न हाम्रो अनुसार छ, त्यही यतै अनुसार छ भयो नि त बाबु, त्यही अनुसार छ भयो न।
हामी भन्दैछौँ, हामी कुरा गर्दैछौँ।
दर्शकबिन नमस्कार, म रमेश भण्डारी। यतिखेर म मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मा छु। तपाईँहरूमाझ आज अत्यन्तै दुःखद खबर लिएर उपस्थित भएको छु। हिजो करिबन बेलुकीको 4 बजेको समयमा अत्यन्तै दुःखद घटना घट्यो। एकै परिवारका दुई सन्तान, दुई छोरी, एकजना 1.5 वर्षीय छोरी र एकजना 4 वर्षीय छोरी कोलाघारीमा मृत अवस्थामा फेला पर्छन्। यतिखेर हामी यो घटनास्थलभन्दा जो उहाँ डेरा गरेर बस्नु भएको थियो त्यो नानीको घर अथवा चाहिँ नानीको परिवारहरू यसै घरमा यहाँहरूले मेरो यो पछाडिपट्टि देखिराख्नु भएको छ। उहाँहरू 4जना बसोबास गर्नुहुन्थ्यो डेरा गरेर। अन्तत उनको दुई छोरी केराघारीमा विष खुवाएर हत्या गरिएको अवस्थामा उनीहरूको शव भेटिएको छ। यतिखेर ती मृतक नानीको आमा फरार छिन् अथवा चाहिँ सम्पर्कविहीन छिन्। यो हत्या अरू कसै नभएर आफ्नै आमाले गरेको हुन सक्ने आशंका गरिएको छ। यतिखेर ती नानीहरूको बुवालाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ भने उक्त फरार आमालाई प्रहरीले त्यो जङ्गलको चप्पा चप्पा खोजी कार्य गरिरहेको छ। त्यो घटनास्थलमा गएर यो घटनाको सत्य तथ्य, सत्यको नजिक पुगेर जानकारी दिने प्रयास गर्छौँ। र यहाँ स्थानीयहरू हुनुहुन्छ, यहाँ धेरैजना स्थानीयहरू हुनुहुन्छ, उहाँहरूसँग यो घटनाको विषयमा जानकारी लिन्छौँ। साथै उनीहरूको घर धनकुटा रहेछ। धनकुटाबाट यहाँ सुन्दर हरैचामा डेरा गरेर बस्दै आएको र यहाँबाट थोरै पश्चिमपट्टि नयाँ घर पनि बन्दै गरेको रहेछ। यो घटना कसरी घट्यो, हत्या कसरी भयो भन्ने कुरा प्रहरीले अनुसन्धानपछि अथवा चाहिने त्यो आमालाई पक्राउपछि पक्कै पनि यो घटनाको सत्य तथ्य निक्लेला। तर यति बेला ती 1.5 वर्षीय बच्चा जबकि उनले आमाको दुध पनि छोडेका थिएनन्, एकजना 4 वर्षीय भर्खर क ख पढ्ने अवस्थामा अथवा चाहिने विद्यालय जाने अवस्थाको बच्चाको निधन भएको छ, उनको हत्या भएको छ। अत्यन्तै दुःखद खबर मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7बाट लिएर उपस्थित भएका छौँ। यो घटनास्थलबाट प्रत्यक्ष यहाँहरूलाई जानकारी दिन्छौँ, हामीसँग रहनुहोला। दर्शकबिन, यतिखेर हामीलाई जानकारी दिनका लागि जुन घरमा डेरा बस्दै
भएकै छैन नि त्यो रिपोर्ट लगेर अनि त्यसपछि गर्नु पर्ने, यहाँबाट हामी गएकै छैनौँ।
आएका थिए यसै घरका साउनी हुनुहुन्छ अथवा चाहिँ घरधनी हुनुहुन्छ। यो घटनाको विषयमा उहाँले के बुझ्नु भएको छ उहाँसँग जानकारी लिँदैछौँ। तपाईँको नाम भनिदिनु त?
मेरो सीता रेग्मी, रेग्मी पण्डित,
सीता रेग्मी। जस्तो हिजो अत्यन्तै दुःखद घटना घट्यो, दुईजना नानीको विष खुवाएर हत्या गरियो भनिएको छ होइन?
यहीँ के होइन यहीँ के अरे
तपाईँकै घरमा बस्ने हो उहाँहरू?
यहीँ बस्नुहुन्छ। भर्खरै हो, कहिलेदेखि भने यही भदौको 3 गतेदेखि।
कति भयो? भदौ 3 गते, भर्खरै रहेछ होइन?
हजुर, भर्खरै।
जस्तो तपाईँले केही थाहा पाउनु भयो भनेको उनको आमा फरार छिन् यतिखेर होइन, बच्चालाई लगेको हुन्छ नि, त्यस्तो केही थाहा पाउनुभयो?
मैले केही थाहा पाइनँ, म घरमा थिइनँ, म बाहिरको काम गोठगाउँतिर मेरो काम थियो। म 5 बजे घरबाट निस्किएँ। अब राँगा पालेको छु मैले, तल राखेको छ, उतै घाँस पानी गर्दै गोठगाउँबाट आएर त्यतै घाँस पानी गर्दै म 8 बजे मात्र घर आइपुगेको। आउँदाखेरि नानीले मामु अस्मिता आन्टी हुनुहुन्न भनेर भन्यो, त्यति नै हो, बाँकी मलाई केही पनि थाहा।
जस्तो अनि 4 बजे सब भेटिएको भन्ने छ नि,
हजुर हामी त्यहाँनिर आइपुग्दाखेरि पुलिसले घेरा हानिसकेको थियो।
तपाईँ 5 बजे चाहिँ यहाँबाट जानुभयो भन्नुभयो होइन, अनि 4 बजे ए बिहानको कुरा हो तपाईँको?
हिजो भेटेको हो नि त सब त, म त ऊ त हिँडेको त अस्तिको दिन बेलुका हो नि त।
ए उहाँ चाहिँ अस्तिको दिन हिँड्या हो?
शुक्रबारको हिँडाइ।
हजुर, अस्तिको दिन साँझमा निस्केको रहेछ घरबाट ऊ, म थिइनँ घरमा।
हजुर
अनि हिजो चाहिँ सब भेटेको भनेर हामी पनि उता पारिपट्टि खोज्दै थियौँ।
है।
त्यतिखेर चाहिँ कल माथि हाम्रो भेना हुनुहुन्छ, भेनालाई कल गएको थियो यसरी भेट्यो भनेर। अनि भेट्यो अरे नानीहरू भन्नुभयो। हामी आउँदाखेरि पुलिसले घेरा हानी 20-25 जना समथिङ मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ।
जस्तो केही लिएर गएको के रहेछ, केही थाहा छैन?
केही नै मलाई चाहिँ केही पनि मैले हेर्नु पनि सकिनँ त्यो नानीहरू, मैले हेरिनँ पनि, म नजिक पनि गइनँ।
हुन त तपाईँसँग धेरै लामो समय भएको छैन होइन? कस्तो झै होइन, जस्तो उनीहरू श्रीमान श्रीमती झैझगडा गर्ने त्यस्तो हुन्थ्यो?
मसँग 10 दिन मात्र मैले यो मेरो घरमा चाहिँ मैले थाहा पाइनँ होइन। उतै नै प्रायः बस्नुहुन्थ्यो, खाना चाहिँ हामी सँगै खान्थ्यौँ बिहान बेलुका यहीँनिर।
झगडा भएको
मिस्त्रीहरू उतै लाग्थे, उतै बस्नुहुन्थ्यो। झगडा भएको मलाई थाहा छैन।
केही पनि थाहा भएन।
मलाई केही थाहा भएन।
उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो? जस्तो अब अस्तिदेखि उहाँको श्रीमती हराउनु भयो होइन,
उहाँ चाहिँ बिहिबार पहाड जानुभएको थियो कल आएर, त्यो पनि राति नै 4 बजी उठेर जानुभएको अरे भाइ।
तर बिहिबारै हराएको हो नि त बच्चा त उनीहरू होइन?
शुक्रबार, हजुर शुक्रबार हो।
शुक्रबार
अनि भाइ चाहिँ शुक्रबार चाहिँ 4 बजे आइपुग्नु भएको। भाइ हुनुहुन्थ्यो घरमै, भाइ आमा, उहाँको आमा सासू भनौँ न बहिनीको, यहीँ हुनुहुन्थ्यो घरमै
4 बजी। शुक्रबार 4 बजे आइपुग्दाखेरि उहाँ चाहिँ हुनुहुन्न थियो
हुनुहुन्थ्यो। बहिनी पनि हुनुहुन्थ्यो, अब भाइ पनि पहाडबाट आउनुभयो, आमा पनि यहीँ हुनुहुन्थ्यो। भाइ आएपछि चाहिँ ऊ चाहिँ बेलुका निस्केको रहेछ घरबाट।
बेलुका?
हजुर त्यस्तो। त्यहाँभन्दा मलाई चाहिँ केही पनि थाहा भएन। अब धेरै दिन भएको छैन बसेको म त।
ए हजुर
अब छिमेकीको नाताले यता आउँदै कोठा हेरी हिँड्दाखेरि नभेटेकोले अब ठिकै छ, बच्चाहरू छ ती 3 जना, अब कतै भेट्नु भएन भने 10 दिनको लागि कहाँ कोठा खोजेर बस्नुहुन्छ, टाढा बस्नुहोस् न त।
हजुर हजुर।
अब खासै मेरो पनि ठाउँ त छैन, ऊ त्यतैतिर सामानहरू राख्नुहोस्।
यो पल्लोपट्टिको घर चाहिँ नयाँ उनीहरूले बनाउँदै गरे हो?
हजुर नयाँ यो घर उहाँहरूले बनाउँदै गर्नुभएको, सामान त्यतैतिर राख्नुहोस्, खानालाई चाहिँ भइहाल्छ, सुत्नलाई यतैतिर अब गर्मी समय छ, धेरै लुगा कपडा पनि चाहिँदैन, जतै लडे पनि सुते पनि भइहाल्छ भनेर मैले चाहिँ छिमेकीको नाताले भाडामा दिएको भन्दा पनि मैले अब छिमेकीको नाताले सहयोग गरेको त्यति नै मात्र हो।
हजुर। यसो सहयोग गरे।
अब बाँकी चाहिँ मलाई अरू
जस्तो हराएपछि तपाईँहरूले नि खोज्न सघाउनु भयो?
खोज्नु त खोजेको हामीले,
हराएको दिन खोज्नुभयो?
हजुर हराएकै दिन खोजेको।
अनि त्यहाँ जस्तो घटनास्थलमा चाहिँ कसले देखेछ चाहिँ सुरुमा चाहिँ तपाईँले केही बुझ्नुभयो?
त्यो मलाई केही नै थाहा छैन।
थाहा छैन
त्योभन्दा अगाडि को पुग्नु भएको थियो त्यहाँनिर, कसले देख्नुभयो, अब त्यो चाहिँ मलाई चाहिँ थाहा छैन। हामी पछि पुगेको, मैले त्यो सोधिनँ पनि कसैलाई, मलाई थाहा पनि भएन।
है? जस्तो त्यहाँ पुग्दाखेरि त्यो अब अवस्था हेर्दाखेरि त होइन कसको मन मान्छ र कस्तो अवस्थामा त्यो बच्चाहरू
त्यो मन त अब त्यो बच्चाहरू देख्दा अब कसको मनले मान्छ होइन। अब पहिले त कहाँ हो कहाँ यस्तो हुन्छ अरे भनेर हेरिन्थ्यो, देखिन्थ्यो, सुनिन्थ्यो। अब अहिले त आफ्नै घरबाट निस्किएर गएर आफ्नै गाउँठाउँमा यस्तो हुँदा मन त कसको मान्छ र।
अझ आफ्नो गाउँठाउँमा त्यो उनलाई चाहिँ त्यो विषको हुन्छ नि पोइजनको बट्टाहरू पनि त्यहीँ थियो,
मैले देखिनँ सर, म गइनँ त्यो ठाउँमै, म गइनँ, बच्चाहरू भएको ठाउँमा म पुगिनँ।
जान सक्नु भएन? जानै सक्नु भएन।
मतलब जुन ठाउँमा बच्चाहरू राखेको थियो त्यो ठाउँमा चाहिँ म पुगिनँ, जानु सकिनँ, म गइनँ। किनकि अब बच्चाहरू मेरै घरमा 10 दिन बसेको भए पनि होइन, नानी बोल्ने भएको थियो, ठुलो मामु कहाँ जान लाग्नु भएको, कहाँ गएर आउनुभयो भन्ने बोल्ने, सानो नानी पनि म कतिबाट आएँ भने पनि हाँस्दै आउने, बामे सर्दै बोल्ने भएको थियो। अब त्यस्तो सुन्दा देख्दा अब मेरो पनि मन कस्तो भयो होइन, मन मानेन। त्यहाँभन्दा बाँकी म छेउमा जानु पनि सकिनँ, मैले हेरिनँ पनि।
जस्तो श्रीमती त भर्खरकै रहेछ नि त होइन, 21 20-21 वर्ष।
हजुर अँ भर्खरकै,
श्रीमान चाहिँ अन्दाजी कति उमेरको हुनुहुन्थ्यो?
मलाई थाहा भएन उहाँको कति छ,
ए है,
मेरो भान्जा पर्छ।
मलाई थाहा भएन।
ए हजुरको भान्जा हो। जस्तो उहाँहरू चाहिँ कुन कोठामा बस्ने हो यतापट्टि?
उहाँहरूलाई कोठा यही भनेर पनि दिएको होइन, यो सिटिङ रुममा बस्नुहोस् सुत्नुहोस् होइन।
ए ए ए हजुर।
अब भाइ पहाड कलमा गइहाल्नुहुन्थ्यो, रुम यही भनेर तोकेर मैले दिएको पनि होइन।
जेस घर नजिकै बनाउँदै गरेको कारणले गर्दा केही समय चाहिँ
अब जता जता हुन्छ खालि त्यतै त्यतै बसौँ सुतौँ भनेर दिएको हो।
अब उहाँहरूको सबै भित्री कुरा त थाहा भएन, झैझगडा हुन्थ्यो हुँदैन थियो, यो घटना किन घट्यो भन्ने कुरा चाहिँ केही थाहा छैन है।
मलाई केही थाहा मलाई केही पनि थाहा छैन, त्यो चाहिँ त्यति नै थाहा छ, त्योभन्दा बाँकी केही पनि थाहा छैन मलाई।
अहिले उहाँको श्रीमानलाई चाहिँ प्रहरीले लगाएको छैन।
हजुर अब लानुभयो होला,
ल हस्, तपाईँले यो घटनालाई जति बुझ्नु भएको छ जानकारी दिनुभयो त्यसलाई धन्यवाद छ है।
मलाई चाहिँ त्यति नै थाहा भयो।
हस्, जस्तो तपाईँ काका है, मामा, कतिखेर थाहा पाउनुभयो के भएको, तपाईँलाई के थाहा छ?
होइन, मामा हो। हजुर, म सर मलाई चाहिँ म चाहिँ यता विराटनगर आएको थिएँ मेरो आफ्नो व्यवहारको लागि।
अँ अँ
मैले हिजो बेलुका घरबाट मलाई भने ल भान्जाको चाहिँ जान चाहिँ अब नानीहरू मारेर माथि जङ्गलमा राखेको छ अरे भन्ने कुरा मलाई पाहाडबाट उता मेरो घरबाट उहाँहरूको पहाड घर र मेरो घर नजिक नजिक।
यता आएको त 3-4 महिना भयो होला।
मेरो
के श्रीमान श्रीमतीको झैझगडा हुन्थ्यो? यस्तो केही बुझ्नुभयो?
होइन, उहाँ त उहाँ हुँदैन थियो, उहाँ थिएन। म पनि घर बस्थेँ।
भान्जा के गर्थे?
भान्जा पहिलेदेखिको यसो गाडीमा यसो उ गर्ने, अहिले त आफै गाडी किनेर उसको आफ्नै दुईवटा गाडी छ, आफ्नै छ उसको, यो केटाको दुईवटा गाडी भान्जाको। अनि गाडी कुदाउने, अब यसो आफ्नै ढङ्गले आफै गर्ने।
अनि त्यो बच्चाहरूको चाहिँ होइन के हो बिचरा, त्यो दोष के त नि, त्यो सानो 1.5 वर्ष 3 वर्ष आफूले जन्माए हुर्काएको।
त्यो त सर मैले त्यो नानीहरू देखेको, मैले त्यो नानीहरूको बारेमा मलाई त्यत्रो ज्ञान कुनै थाहै छैन, थाहै छैन।
ठिक छ दर्शकबिन, यतिखेर हामी मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मा छौँ। यही घरमा केही दिनदेखि बसोबास गर्दै आएका थिए श्रीमान श्रीमती अनि दुईजना छोरीहरू, एकजना 1.5 वर्ष, एकजना कम्प्लिटली 4 वर्ष पुग्न आँटेको दुईजना बच्चाहरू। एकजनाले दुध पनि छोडाएको थिएन, मम्मीको दुध पनि छोडाएको थिएन। अर्को एकजना विद्यालय जानको लागि ताते ताते गर्दै केही बोल्न सिक्दै थिइन्। आज उनको हत्या भएको छ। आफ्नै मम्मी मार्फत उनको हत्या भएको भन्ने एउटा आशंका गरिएको छ। यसलाई यद्यपि पुष्टि गर्न त सकिँदैन, तर यतिखेर उनको आमा भागेको कारणले, फरार भएको कारणले चाहिँ शङ्काको घेरामा राख्न सकिन्छ। पक्कै पनि यो प्रहरीको अनुसन्धानपछि आउला। यहाँ आइरहँदाखेरि जुन ठाउँमा उहाँहरू बस्नु भएको थियो, यहाँ आइरहँदाखेरि सबै कुराहरू उहाँहरूलाई थाहा नहुन सक्छ। त्यो कारणले गर्दाखेरि हामी आधिकारिक व्यक्तिहरूसँग जानकारी लिने प्रयास गर्छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो मेरो पछाडिपट्टि यो घर, यो बन्दै गरेको घर है, यो बन्दै गरेको घर उहाँहरूकै हो, उहाँहरूले बनाउँदै हुनुहुन्थ्यो। यो परिवारमा कसरी यस्तो घटना घट्न पुग्यो भन्ने कुरा त्यो पक्कै पनि अनुसन्धानपछि खुल्छ नै। यो घर बन्दैछ, कम्प्लिटली हुन लागिसक्यो, यो 75% चाहिँ बनिसकेको छ। यति सुन्दर परिवार थियो होला, घर बन्दै थियो, तर अचानक यो परिवारमा ठुलो वज्रपात पर्यो। आमा कतिसम्म निर्दयी भन्न सक्छौँ दर्शकबिन। हेर्नुहोस् त, आज आफूले जन्म दिएको 9 महिना कोखमा राखेको छोराछोरीलाई हत्यामा परिणत गर्दा यो हात काप्दैन। आमा भगवान हो भनिन्छ, तर यो घटनाले गर्दा खै कस्तो सन्देश गइरहेको छ आमाहरूप्रति। त्यो यहाँदेखि थोरै मासतिर घटनास्थल छ, त्यहाँ गएर हामी यो घटनास्थलबाट प्रत्यक्ष कुराकानी गर्ने प्रयास गर्छौँ। हामीसँगै रहनुहोला।